राजनीतिमा लाग्ने गरिबहरूको अवस्था सुधारियो। राजनीति गर्ने नेता कार्यकर्ताको भविष्य सुरक्षित बन्यो। कर्मचारी मोटाए, राष्ट्रसेवकहरू पनि हेर्दै चिनिने बने। सेना र प्रहरीका उच्च तहका अधिकारीलाई छाडेर साना दर्जाकाहरू जागिर खाएर परिवार पाल्नै नसक्ने अवस्थामा पुगे। जनताको पनि उही हालत, जति दुःख गरे पनि साँझ बिहान टार्नै नसक्ने अवस्था। राजनीतिक दल र तिनका नेताहरूले यो देशमा दुई थरी नागरिक जन्माउन उद्यत छन्। यो देशको संविधान, कानुन र लिखत अलिखत सबै मान्यता विभेद पालेर उभिएको छ। समाजमा बढ्दो विभेदको वातावरणले गरिबहरू झन गरिब बन्दा धनीहरू झन धनी हुँदै गए। नवधनाढ्यमा उदाए राजनीतिक दलका नेता र तिनका कार्यकर्ता एवं राष्ट्रसेवक कर्मचारी। गरिब, मजदुर र श्रमजीवी एवं सर्वहाराको नाममा राजनीति गर्नेहरू आलिशानको महलमा विराजमान हुन पुगे। राजनीति उनीहरूका लागि पैसाको भकारीमा पुग्ने राम्रो भर्याङ बन्यो र बनिरहेको पनि छ। भ्रष्टाचारको कहाली लाग्दो अवस्थामा निसासिन नसकेका उनीहरूका लागि हरेक अवसर पर्व बन्ने गरेको छ। हातमा करोडको घडी, सवारीमा विश्वकै महँगा गाडी, भनेकै ठाउँमा निजी आवास, विदेशका ब्याङ्कहरूमा ब्यालेन्स, छोराछोरी, नाति तथा नातिनीलाई 101 सरकारी र विदेशी अवसर के खोज्नु, बस यति भए देश विकास भइगयो नि।
सोमबार फेरि एकपटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक उत्सव मनाइयो, जसमा जहिले पनि गुन्जने भावना दोहोरियो, भ्रष्टाचार नगरौं, देशलाई समृद्ध बनाऊ आदि इत्यादि। मञ्चबाट प्रतिबद्धता जनाउने व्यक्तिहरू तिनै हुन्छन् जो देशको सबै उच्च संवैधानिक पदमा विराजमान हुन्छन्। तर दुर्भाग्य, भ्रष्टाचारको मुहान त्यही हो। त्यहीबाट निस्केका भ्रष्टाचार रूपी जल राज्य निकायका हरेक अङ्गहरूलाई भिजाउँदै र उर्वर बनाउँदै निरन्तर मलिलो बनाउँदै आएको छ। विश्वका 180 मुलुकमा गरिएको सर्वेक्षण अनुरूप नेपाल अति भ्रष्टाचार हुने मुलुकको 108औं स्थानमा सूचीकृत छ। यो गरिब र अनुदान एवं विदेशी सहयोगको भरमा सञ्चालित मुलुकका लागि योभन्दा ठूलो उपलब्धि के होला र? के नेपाली जनताले जिन्दगीभर नाम्लो र डोकोमा नै जीवन गुजार्नु पर्ने हो? नेताहरूले लगाउने गरेको समृद्धिको नारा कहिले पूरा होला? भ्रष्टाचारमा शून्य सहनशीलताको नारालाई सरकारी निकायहरूले खिल्ली उडाइरहेको बेला भ्रष्टाचारविहीन समाजको कल्पना कहिले सार्थक होला? यावत प्रश्न उठ्छ यो देशका दल र नेताहरूलाई देख्दा। वर्षौंदेखि विकास आयोजनाको काम प्रगतिविहीन छन्। सानोतिनो विकास निर्माणको काममा पनि मन्त्री, नेता र कर्मचारीलाई भेटी नचढाई फाइल सर्दैन। विदेशबाट उत्साहित भएर नेपालमा लगानी गर्छु भनेर आउनेहरूले 10 ठाउँमा दाम चढाउनु पर्दा आजित भएर जान्छन्। अनि नेताहरूले समृद्धि हाम्रै पालामा सम्भव छ भनेर नारा लगाउँछन्। योभन्दा ठूलो विडम्बना के होला र?
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भ्रष्टाचारमा शून्य सहनशीलता सरकारको नारामै सीमित। स्थानीय तहमा हुने अनियमितता व्यापक बन्दै नियन्त्रणका लागि आवश्यक विधेयक संसदमा अलपत्र।
सरकारलाई घेर्ने नाममा अतिरञ्जित आरोप लगाउँदै विपक्षी दल ओलीले संविधान खारेज गर्न लागेको प्रचण्डको दाबी जथाभावी बोलेको भन्दै एमालेको कडा प्रतिवाद।
बालबालिका हत्या, अपहरण, यौन र घरेलु हिंसाको अवस्था विकराल बन्दै संविधानमा भएको बालबालिका सम्बन्धी हकको व्यवस्थाप्रति सरकार उदासीन।
विश्वमै जटिल बन्दै गएको नसर्ने रोग नेपालमा भयावह। क्यान्सर, मधुमेह, मुटुरोग र दम जस्ता रोगको उपचार गर्नै नसक्ने अवस्थामा जिम्मेवारीबाट राज्य पन्छिँदै।
र अर्जुन ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि CYC अतरियाको पोल्टामा। फाइनलमा फ्रेन्ड्स युथ क्लब डडेलधुरा 34 रनले पराजित।
प्राइम समाचार अब विस्तारमा।
सरकार फेरिन साथ एउटा नारा सुनिन्छ, भ्रष्टाचारमा शून्य सहनशीलता। तर वास्तविकता ठिक उल्टो छ। पछिल्ला केही वर्षको तथ्याङ्क पल्ट्याउने र क्रियाकलाप हेर्ने हो भने भ्रष्टाचारको अवस्था विकराल देखिन्छ। विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका काण्ड छानबिन गर्ने विषय उठान भए पनि सार्थकता पाउन सकेको छैन।
संघीयता कार्यान्वयनपछि तीन तहकै सरकारमा गैरकानूनी सम्पत्ति आर्जन सम्बन्धी उल्लेख्य संख्यामा उजुरीहरू पर्ने क्रममा व्यापकता देखिएको छ। भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका पनि प्रभावकारी नहुँदा भ्रष्टहरूको जालो फैलिरहेको छ। तर अख्तियारले भने सार्वजनिक स्रोत र राज्य शक्तिको प्रयोग गर्ने पदाधिकारीको नियत र केही ऐनमा समस्या भएको भन्दै पन्छिने गरेको छ। अख्तियारको 34औं स्थापना दिवसका अवसरमा सोमबार अख्तियार प्रमुख प्रेमकुमार राईले यस्तै तर्क गरेको सुनियो।
सार्वजनिक स्रोत र राज्य शक्तिको प्रयोग गर्ने पदाधिकारीमा सदाचार संस्कृतिको विकास गर्न सचेतना, प्रचार प्रसार र सहकार्यको रणनीति समेत आयोगले अवलम्बन गरेको छ। सुशासन प्रवर्धनमा नागरिक समाज, विद्यालय र सञ्चार जगतसँगको सहकार्यमा भ्रष्टाचार विरुद्धको सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ।
संसदमा बारम्बार भ्रष्टाचारका फाइल खुल्ने विषयले प्रवेश पाउने गरेको छ। विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका काण्ड छानबिन गर्ने विषय उठान भए पनि सार्थकता पाउन सकेको छैन।
कति सालदेखि कसका सम्पत्ति जाँचबुझ गर्ने त्यो टाइम बाउन्ड सबैको सल्लाह गरेर राखियोस्। तर यो देशमा चर्चित भएका 8, 9, 10वटा भ्रष्टाचार काण्डहरू, जुन काण्डमा म प्रतिपक्षमा हुँदा देशभरि ठुल्ठुलो भाषण गरेर त्यसका विरोधमा बोल्दाखेरि धेरै ताली लिएर गएँ, ती भ्रष्टाचार काण्डहरू अहिले कहाँ गए? व्हाइट बडीदेखि लिएर 33 केजी सुनसम्म, अब त्यो मैले कहाँ कहाँ भन्दै जाने, 8, 9, 10वटा काण्डहरू, त्यसलाई म जान, त्यसलाई एउटा चाहिँ नि सर्वदलीय सहमति गरेर सबै देख्दाखेरि त भ्रष्टाचार विरोधी नै देखिन्छन्।
सरकार पनि भ्रष्टाचारको विषयमा दन्त बझान गर्नु बाहेक नेपथ्यमा भ्रष्टाचारमा चुर्लुम्ब डुबेकाहरूलाई आवरणमा ल्याउन अन्कनाइरहेकै छ। राष्ट्रपति पौडेलले पनि अख्तियारको स्थापना दिवसको दिन कसुर र कसुरदार ठूलो वा सानो नभनी काम र कसैको दबाव वा प्रभावमा नपरी कार्य सम्पादन गर्न सुझाव दिए। राष्ट्रपति पौडेलले भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि केही समस्या आएकोतर्फ ध्यान आकर्षण गराए।
भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि केही समस्या आएको गुनासो आइरहेको हुनाले यसमा सम्बद्ध पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु।
भ्रष्टाचार निवारण विधेयक 2076 माघ 6 मा राष्ट्रिय सभामा दर्ता भएको थियो। गत पुस 18 गते बल्ल राज्य व्यवस्था तथा सुशासन समितिबाट भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। विधेयकलाई पारित गरेर ऐनको रूप दिन दलहरू उदासीन बन्ने गरेका छन्। मुलुकमा व्याप्त भ्रष्टाचारको प्रवृत्तिमा प्रमुख रूपमा नीतिगत भ्रष्टाचार, घुसखोरी, राजस्व छली र सार्वजनिक सेवामा हुने अनियमितता पर्छन्। आयोगको तथ्याङ्कले देखाए अनुसार सबैभन्दा बढी मुद्दा स्थानीय तहका पदाधिकारीहरूसँग सम्बन्धित छन्, जसले विकास आयोजनाहरूमा ठेक्का पट्टामा अनियमितता गर्ने, उपभोक्ता समितिलाई जटिल प्रकृतिका विकास निर्माणमा संलग्न गराई स्रोत साधन दुरुपयोग गर्ने र सार्वजनिक सेवामा भ्रष्ट आचरण प्रदर्शन गर्ने गरेको पाइन्छ। अख्तियारले 2080 माघ 28 गतेदेखि 2081 माघ 27 गतेको अवधिमा भ्रष्टाचारका विविध प्रकृतिका उजुरी उप तहकिकात गरी विशेष अदालतमा 165 थान मुद्दा दायर गरेको छ। पछिल्लो समय एकपछि अर्को गर्दै जनप्रतिनिधिहरू नै भ्रष्टाचारमा मुछिँदै गएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क हेर्दा पनि उल्लेख्य जनप्रतिनिधि भ्रष्टाचारमा संलग्न भएको देखिन्छ। यही क्रममा नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध पदको दुरुपयोग गरी करोडौं भ्रष्टाचार गरेको कसुरमा अख्तियारमा भ्रष्टाचार मुद्दा दायर भएको छ।
तथ्याङ्क हेर्ने हो भने पछिल्लो समय वडा सदस्य, वडा अध्यक्षदेखि स्थानीय तहका प्रमुखसम्म भ्रष्टाचारमा संलग्न हुने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार भ्रष्टाचारको मामिलामा स्थानीय सरकार निकै अगाडि देखिएका छन्। स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीबाट अनियमितता र बेथिति भएको भन्दै अख्तियारमा उजुरी आउने क्रम पनि बढेको देखिन्छ। काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको कसुरमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा मेयर बस्नेत विरुद्ध मुद्दा दायर गरेको हो। मेयर बस्नेतले पदमा रहँदा 8,69,87,105 रुपैयाँ बराबरको गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप छ। उनले गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्ने सूचना अख्तियारले पाएको थियो। उक्त सूचनाको आधारमा अख्तियारले अनुसन्धान अघि बढाएको थियो। अख्तियारले अनुसन्धान गर्दा विभिन्न ठाउँमा गरेको खर्च र लगानी कुल 28,65,61,967 रुपैयाँ थियो। त्यस्तै 19,95,74,862 रुपैयाँ आय आर्जन भएको देखिएको हो। कुल खर्च तथा लगानी र आय आर्जन घटाउँदा 8,69,87,105 रुपैयाँको सम्पत्तिको स्रोत पुष्टि नभएको अख्तियारले जनाएको छ। भ्रष्टाचारको अभियोगमा मुद्दा दायर भएकामा बस्नेत मात्र एकल जनप्रतिनिधि होइनन्। अख्तियारको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा भ्रष्टाचारको आरोपमा स्थानीय तहका 531 जनप्रतिनिधि विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। पछिल्लो 5 वर्षमा जनप्रतिनिधि विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दा आर्थिक वर्ष 2076-77 मा 70 जना, आर्थिक वर्ष 2077-78 मा 22 जना, आर्थिक वर्ष 2078-79 मा 151 जना, आर्थिक वर्ष 2079-80 मा 226 जना, आर्थिक वर्ष 2080-81 मा 62 जना। अख्तियारको यो तथ्याङ्कले स्थानीय तहमा भएका र हुँदै आएका भ्रष्टाचारको भयावहलाई उजागर गर्छ। अख्तियारले आर्थिक अनुशासन कायम गर्नका लागि प्रदेश र स्थानीय तहमा विभिन्न सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आए पनि त्यसको प्रभाव देखिन सकेको छैन।
प्रदेश र स्थानीय स्तरमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी सचेतना अभिवृद्धि गर्न आयोगबाट माननीय मुख्यमन्त्री, माननीय मन्त्री तथा प्रमुख सचिव लगायतको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन गरिएको छ।
घर जग्गा कारोबारी राजुप्रसाद कँडेलबाट घुस बापत रकम लिएर त्यसलाई शुद्धिकरण गरेको अभियोगमा अख्तियारले मुद्दा दायर गरेपछि मेयर बस्नेतको पद निलम्बनमा परेको छ। बस्नेत 2074 र 2079 गरी दुवै स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट मेयरमा विजयी भएका थिए। अख्तियारका अनुसार मेयर बस्नेत विरुद्ध घुस प्रकरणमा 9,22,46,032 रुपैयाँ बिगो कायम गरी 8 वर्षदेखि 10 वर्षसम्म कैद र जरिवानाको सजाय माग दाबी गरिएको छ।
सरकारलाई सचेत गराउनु विपक्षी दलहरूको धर्म हो। उनीहरूका जायज माग र आलोचनालाई मध्यनजर गर्दै सरकारले पनि आफ्ना काम कारवाही अघि बढाउनुपर्छ। तर पछिल्लो समय प्रतिपक्षी दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निशाना बनाएर अनेक लालछाना लगाउँदै आएका छन्। बिचौलियाको पक्षपोषण गरेको, अध्यादेश मार्फत सदनलाई बन्धक बनाएकोदेखि लिएर संविधान नै खारेज गर्ने पक्षमा रहेको सम्मका आरोप प्रधानमन्त्रीमाथि लाग्ने गरेको छ। संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षी दलका नेतालाई छायामा प्रधानमन्त्री मानिन्छ। जुनसुकै समयमा प्रधानमन्त्री बन्न सक्ने भएकोले उनलाई राज्यले विशेष सुविधा र अधिकार दिएको हुन्छ। त्यसैले राज्यप्रति दायित्वबाट पनि प्रमुख प्रतिपक्षी दल पछि हट्न मिल्दैन। अहिले प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। त्यसैले सरकारका गलत क्रियाकलापप्रति खबरदारी गर्नु उनको दायित्व हो। तर पछिल्लो समय सरकारको रचनात्मक आलोचना भन्दा प्रचण्ड तुच्छ आरोप प्रत्यारोपमा अग्रसर देखिएका छन्। सरकार असंवैधानिक भएको, बिचौलियाको पक्षपोषण गरेको, सदनलाई बन्धक बनाएको जस्ता आरोप उनले निरन्तर लगाउँदै आएका छन्। तर सोमबार मधेस प्रदेश पुगेका उनले ओली संविधान खारेज गर्ने पक्षमा रहेको जस्तो संगीन आरोप लगाउन भ्याए। मुलुकमा प्राप्त परिवर्तनका साथै संविधान नै खारेज गर्ने पक्षमा प्रधानमन्त्री ओली रहेको र विगतमा दुई दुई पटक संसद विघटन गर्नुको तात्पर्य पनि संविधान खारेजीको प्रयास नै भएको उनको आरोप छ।
आन्दोलन परिवर्तन सबै चाहिँ बर्बाद हो, संविधानै खारेज गर्न चाहनेवाला हो नि त यो हाम्रो अहिलेको प्रधानमन्त्री त। विगतमा दुई दुईचोटि संसद विघटन गर्नुको तात्पर्य तपाईँहरूले देखिसक्नु भएकै छ।
प्रचण्डको यो संगीन आरोपको एमाले तत्काल खारेज गरेको छ।
सचिव योगेश भट्टराईले एमाले संविधान बनाउने पार्टी भएकाले खारेज गर्ने प्रश्नै नउठ्ने जिकिर गरे। प्रचण्ड विध्वंस गर्दै हिँड्ने भएकाले अरूलाई पनि त्यस्तै देख्ने गरेको उनले बताए। भट्टराईले संवैधानिक बाटोबाटै संविधान संशोधन हुने र सबैको सहमतिमा यसलाई अघि बढाइने जिकिर गरे।
प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो। अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधानै खाइदेलान्, जलाइदेलान् भन्नेवाला चिन्ता होला। नेकपा एमाले नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्।
हुन त यस अवधिमा सरकार पनि आफ्नो लक्ष्य प्राप्तिको दिशामा अग्रसर देखिएको छैन। न त कंग्रेस एमाले मिल्दा जनाएको प्रतिबद्धता अनुसार संविधान संशोधनको वातावरण बनाउन नै सरकारले सकेको छ। त्यसो त संशोधनको विषयमा विपक्षी दलहरूले रचनात्मक सहयोग गरेको पाइँदैन। कतिपय दलहरूले त संशोधनको आवश्यकता माथि पनि प्रश्न उठाउँदै आएका छन्।
संविधानको भाग 4 मा जुन खालका नीति सिद्धान्तहरू, निर्देशक सिद्धान्तहरू अगाडि सारिएको छ, एउटा पनि लागू भएको छैन आजसम्म। र देशलाई जुन प्रकारले एउटा यथास्थितिबाट लुटपाटको अवस्थामा चाहिँ लान खोजिराखिएको छ, अनि यस्तो अवस्थामा संविधान संशोधनको के अर्थ हुन्छ?
तर प्रधानमन्त्री ओलीले विपक्षीहरूको आरोप खण्डन गर्दै आएका छन्। उनले देश साँच्चै अप्ठ्यारो ठाउँमा पुगेकोले राजनीतिक समीकरण नै परिवर्तन गरेर आफू प्रधानमन्त्री बनेको बताउँछन्। प्रतिस्पर्धी दुई दल कंग्रेस र एमालेबीच सहकार्य गर्नुमा स्थायित्व र विकासभन्दा अन्य स्वार्थ नरहेको उनको जिकिर छ।
किन नेकपा एमाले नेपाली कङ्ग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने। र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो बिलाउनको के पनि अर्थ छैन।
एकले अर्कोलाई जे जति आरोप लगाए पनि पछिल्लो 3 दशक यता देशलाई अस्थिरतामा धकेल्न अहिलेका प्रमुख 3 ठूला दलहरूले नै प्रत्यक्ष परोक्ष भूमिका खेलेका छन्। देश कसैको कारण पछि पर्यो भने त्यो पनि यिनै दलहरूका कारण हो। त्यसैले अब पनि आरोप प्रत्यारोपमा रमाउनुको सट्टा विकास र समृद्धिको लागि न्यूनतम सहमति कायम गरेर संविधान संशोधन, शान्ति प्रक्रिया बाँकी कार्यभार पूरा गर्दै जनताको एजेन्डामा केन्द्रित हुन सके दलहरूको सक्रियताले सार्थकता पाउने थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हाम्रो समाजमा साना बालबालिका कति सुरक्षित छन्? यो प्रश्नको जवाफ सहजै दिन मुस्किल छ। समाजमा बालबालिका अपहरण, हत्या, यौन हिंसा तथा घरेलु हिंसा जस्ता घटना दिनहुँ सुनिन्छ। अझ डरलाग्दो अवस्था त यो छ कि बालबालिका आफन्तबाटै पनि असुरक्षित बन्ने गरेका छन्।
घटना नम्बर 1, रौतहटको दुर्गा भवानी गाउँपालिका 1 का 3 वर्षीय हंस चौधरी नाम गरेका बालक माघ 16 गते बेपत्ता भए। 10 दिनपछि माघ 26 गते शनिबार दिउँसो वीरगञ्ज महानगरपालिका 32 र जितपुर सिमरा उपमहानगरपालिका 7 को सिमानामा पर्ने कियासोती खोलामा डुबेको अवस्थामा बालकको शव फेला पर्यो। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार बालकको पानीमा डुबेर मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटना नम्बर 2, काठमाडौँमा माघ 24 गते ललितपुर महानगरपालिका वडा नम्बर 12 पाटनबाट 4 वर्षीय जिरे भन्ने पल चेपाङ हराउँछन्। अनुसन्धानका क्रममा हराएका बालकलाई अपहरण गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्की स्थित मकालु पेट्रोल पम्प नजिकै रहेको इलाम मेची गेस्ट हाउसको कोठामा बन्धक बनाइराखेको थाहा हुन्छ। बालक हराएको 3 दिनपछि बन्धक बनाइएको अवस्थामा उनको सकुशल उद्धार गरिन्छ। अपहरण कार्यमा संलग्न 23 वर्षीय भियतनामी नागरिक माई हाउन किनलाउन पक्राउ पर्छन्। यी दुई प्रतिनिधि घटनाहरू मात्र हुन्। मुलुकमा बालबालिका असुरक्षित छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला 5 वर्षमा भएका बालबालिका अपहरण, यौन दुराचार, बलात्कार पछिका घटना अपरिचित भन्दा पनि आफन्तबाट भएको छ।
धेरैजसो नजिकको चिनजानको मान्छेहरू बढी इन्गेज भएको देखिन्छ। अहिलेसम्म हामीले हेर्ने भने लगभग 80% भन्दा बढी जुनसुकै घटनाहरू हुन्छन् बालबालिका विरुद्ध हुने घटनाहरूमा, त्यसमा चाहिँ कुनै न कुनै किसिमले रिलेटिभ, छिमेकी अथवा कुनै चिनजानको व्यक्तिहरू भएको अवस्था देखिएको कारण जुन उद्धार भएको छ अथवा त्यसमा इन्गेज भएको व्यक्तिहरू हेऱ्यौँ अथवा ती अपराधमा संलग्न व्यक्तिहरू भने त्यसै फेला पर्छन्। त्यस कारणले गर्दाखेरि अब उसले चाहिँ आइडेन्टिफाई गरिदिन्छ अथवा उसले बताइदिन्छ सबै चिजहरू भयो भने चिनिसकेको मान्छे त मलाई यसले यो गर्यो भन्ने कुराहरू भन्छ, ती कुरा एक्सपोज हुन्छ भन्ने कारणले गर्दाखेरि पनि यसमा चाहिँ प्रायः हत्या भएको अवस्था चाहिँ देखिन्छ।
प्रहरीको तथ्याङ्क अनुसार यस आर्थिक वर्षको पुस महिनासम्ममा बालबालिका यौन दुरुपयोगका 179 घटना भएका छन्। त्यस्तै अपहरण, हत्या, घरेलु हिंसा, यौन हिंसा लगायत साइबर सम्बन्धी अपराधमा बालबालिका धेरै पर्ने गरेका छन्। यसमा अभिभावक आफै पनि सचेत हुनुपर्ने प्रहरी अधिकृतको भनाइ छ।
के कुरा त बालबालिकालाई त एउटा सर्टेन एजमा जसले अलिकति उसले कुरा बुझ्दैन त्योसम्मको अवधिसम्ममा त उसलाई एक्लै छोड्नु पनि भएन। पहिले सुरुमा त गार्जेनहरूले आफ्नो रेखदेख नियन्त्रणमै राखिरहनु पर्यो, अथवा कोही चाहिँ हेर्ने मान्छे चाहियो, अथवा स्कुल भएको टाइममा स्कुलसम्म, त्योभन्दा बाहेकको अवस्थामा गार्जेनले आफ्नो उसमा चाहिँ पोसेसनमै राख्ने चाहिँ अवस्था हुनुपर्छ पहिला सुरुमा। सबभन्दा बेटर उपाय त्यही हो, किनभने उनीहरू न आफू कुनै बारेमा जानकारी लिन सक्छ न ती चिजहरूमा आफूभित्र के भइरहेछ भन्ने थाहा पाउने अवस्था नै हुन्छ उनीहरूको। सबभन्दा बेस्ट चाहिँ त्यही नै हो।
नेपालको संविधान 2072 ले बाल हिंसालाई पूर्ण रूपमा निषेध गरेको छ। संविधानको धारा 39 मा बालबालिका सम्बन्धी हकको व्यवस्था छ। धारा 39 को उपधारा 6 मा कुनै पनि माध्यम वा प्रकारले बालबालिकामाथि दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न नपाइने उल्लेख छ। यसैगरी सोही धाराको उपधारा 7 मा कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन नपाइने व्यवस्था छ। यदि यी व्यवस्था विपरीतका कार्य भए दण्डनीय हुने स्पष्ट व्यवस्था समेत संविधानमा गरिएको छ। बालबालिकामाथि हुने हिंसालाई कानूनले निषेध गरे तापनि व्यवहारिक रूपमा बालबालिकामाथि हिंसा रोकिएको छैन।
समाजमा बालबालिका अपहरण, बलात्कार, हत्याका घटना लगायतका कारण हत्याका घटना बढिरहेका छन्। बालबालिकाको सुरक्षाका लागि के गर्नुपर्छ? यिनै विषय समेटेर आजको आम आवाजमा हामीले सर्वसाधारणलाई सोधेका छौँ। बालबालिकालाई सुरक्षित राख्न के गर्नुपर्छ? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
घर परिवारबाट पनि उचित जानकारीहरू सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि जनचेतनात्मक कार्यक्रमहरू अगाडि बढाउँदा राम्रो होला।
अब नानीलाई लगेर आफ्नो सुरक्षित गर्नु पर्यो, जोगाउनु पर्यो, बालबालिका स्कुलमा लानु पर्यो, हरेक कुरामा बचाउनु पर्यो, सुरक्षित गर्नु पर्यो।
बाबुआमा सँगसँगै हिँड्न सक्दैन स्कुल जाँदाखेरि, होइन। मेरो विचारमा जिपिएस राम्रो होला। जिपिएसको उसको झोलामा अथवा घडीहरूमा हुन्छ नि, राख्यो भने केही हदसम्म थाहा हुन्छ, यसो कहीँ कतै लग्यो भने।
त्यो बढेको किन यसो यसो हुन्छ त्यो कुरा हो त, अर्कै कोठामा राख्ने, राम्रोसँग हेर्ने, अरू यताउति नजाने दिने, त्यो कुरा हो न, अर्को कुन कुरा हो।
अब आफूले आफ्नो बालबच्चालाई आफैले सचेत गराउनुपर्छ। मेन कुरा त होइन, परिवारबाटै उनीहरूलाई सुरक्षा दियो भने आफै सुरक्षित हुन्छन् र हरेक कुरा हामी आफैले सिकाउनुपर्छ क्या उनीहरूलाई वास्तवमा भन्यो भने, नभए अरूहरूले दिएर चाहिँ हुँदैन क्या यो।
नसर्ने रोग विश्वमै जटिल बन्दै गइरहेको छ। विश्वव्यापीकरण, सहरीकरण, जनसङ्ख्या वृद्धि तथा जीवनशैलीमा आएको परिवर्तन तथा वातावरणीय प्रदूषण लगायत कारणले नसर्ने रोगको जोखिम बढेको हो। क्यान्सर, मधुमेह, मुटुरोग, दम जस्ता नसर्ने रोगले मृत्युदर बढाइरहेको छ।
सरकारी अस्पतालमा बिरामीको चाप थेगिसक्नु छैन। निजी अस्पतालहरूमा पनि बिरामीको चाप उस्तै छ। हरेक अस्पतालमा बिरामीको चाप बढ्नुले नेपालमा विभिन्न रोग पनि बढ्दै गएको संकेत गर्छ। सबैभन्दा डरलाग्दो विषय त नेपालमा पछिल्लो वर्षहरूमा नसर्ने रोग यसरी फैलिएको छ कि यसले भविष्यमा ठूलो खतराको संकेत गरेको छ। पछिल्लो समय ठूलो समस्याको रूपमा देखा परेको क्यान्सर, मधुमेह, मुटुरोग, मृगौला रोग, कलेजोको समस्या, दम रोग लगायतका नसर्ने रोग देखा परिरहेका छन्।
नसर्ने रोगहरू मधुमेहको बढ्ने, उच्च रक्तचाप बढ्ने, पक्षघात बढ्ने, हृदयघातहरू बढिराख्ने, दमखोकीका बिरामीहरू बढ्दै जाने, होइन? त्यस्तै गरेर तपाईँको चाहिँ नसर्ने खालका अन्य रोगहरू पनि, क्यान्सरहरू, होइन? अहिले फोक्सो क्यान्सर अत्याधिक वृद्धि भइराखेको छन्। धुम्रपान नगर्ने व्यक्तिमा पनि फोक्सो क्यान्सर महिलाहरूमा पनि उत्तिकै बढ्दो छ।
नेपालमा युवा अवस्थामा नागरिकहरूमा समेत मधुमेहको समस्या बढिरहेको छ। नेपाल एनसीडी एलायन्सका अनुसार नेपालमा करिब 10% जनतामा मधुमेह, 30% वयस्क जनतालाई उच्च रक्तचाप, 25%लाई कोलेस्ट्रोल र 1% बालबालिकालाई मुटु रोग छ। 90% नेपालीले मुटु मैत्री खाना नखाने अनुसन्धानबाट देखिएको छ। त्यस्तै नेपालमा वर्षेनी 3000 भन्दा बढीको मृगौला फेल हुने गरेको तथ्याङ्क छ। कुल जनसङ्ख्याको करिब 10% मानिसमा कुनै न कुनै प्रकारको मृगौलाको समस्या रहेको विज्ञको भनाइ छ। विभिन्न अध्ययन अनुसन्धानले नेपालमा सन् 2023मा सुर्तीजन्य पदार्थको सेवनले हुने समस्याहरू प्रमुख नसर्ने रोगको रूपमा देखा परेको छ, जसले 27,500 जनाको ज्यान लिइरहेको छ। त्यो मध्ये 85% फोक्सोको क्यान्सर देखिने गरेको छ।
नेपालको सन्दर्भमा 2023मा गरिएको एउटा अनुसन्धानले के पाएको छ भन्दा नेपालमा अब एभरेजमा 27,500 जनाको मृत्यु चाहिँ सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने गरेको छ। त्यसमध्ये 24% चाहिँ हाम्रो वयस्क युवाहरूले मात्रै सुर्तीजन्य पदार्थको प्रयोग गर्नुहुन्छ।
बिरामीको संख्या अहिलेकै अनुपातमा बढ्दै जाने हो भने राज्यले उपचार गर्न सक्ने अवस्था नै नरहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाइ छ। तसर्थ बिरामी नै हुन नदिने उपायमा सम्पूर्ण निकाय लाग्नुपर्ने आवश्यकता छ।
हामीहरू एकदम चिन्तित चाहिँ उपचारात्मक क्षेत्रका लागि मात्रै भए जस्तो देखिन्छ। निरोधात्मक क्षेत्रमा हामीले कामै गरेको स्थिति छैन, हैन। अब यो चाहिँ यसरी नै बिरामीको सङ्ख्या बढ्दै जाने हो भने राज्यले यो चाहिँ जति नै चासो राखे पनि, चिन्तित भए पनि सबै नागरिकलाई उपचार सेवा पूर्ण ढङ्गबाट पुर्याउन सक्ने अवस्था रहँदैन।
नेपाल बर्डन अफ डिजिजको प्रतिवेदन अनुसार नेपालमा नसर्ने रोगका कारण हुने मृत्युको भार सन् 2090मा 31.3% थियो भने 10 वर्षपछि सन् 2000मा 43.2% पुगेको थियो। निरन्तर बढिरहेको यो भार सन् 2010मा 59.1% र सन् 2019मा 71.7% रहेको छ। प्रतिवेदन अनुसार नेपालमा 30 वर्षको अवधिमा नसर्ने रोगका कारण हुने मृत्युदर दोब्बर भन्दा बढीले बढिरहेको छ। त्यस यता नेपालमा बढिरहेको नसर्ने रोगको अवस्थाको बारेमा थप अध्ययन अनुसन्धान भएको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ विश्वविद्यालयको उपकुलपति पदमा डाक्टर भोला थापालाई नियुक्त गर्ने तयारी भएको छ। थापा 2073 सालमै काठमाडौँ विश्वविद्यालयको कार्यवाहक उपकुलपतिमा नियुक्त भएका थिए। त्यसपछि 2077 सालमा तत्कालीन ओली सरकारले उनलाई उपकुलपतिकै जिम्मेवारी दिएको थियो। अनुभवका हिसाबले पनि यसपटक पुनः उनै थापालाई उपकुलपतिको जिम्मेवारी दिन लागि हो। उपकुलपतिका लागि पहिलो पटक पुस 18मा आवेदन माग गर्दा 17 जनाको आवेदन परेकोमा 16 जनाको स्वीकृत भएको थियो। तर केयुका मेडिकल संकायकाले कार्यविधिका कारण आवेदन दिन नपाएपछि 18 माघमा दोस्रो पटक आवेदन माग गर्दा 4 जनाको स्वीकृत भएको थियो। यससँगै अब उपकुलपतिका लागि बेसुना मैदानमा छन्। थापा प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिन्छन्। उता कंग्रेस सभापति शेरबहादुर देउवा निकट मानिएका डाक्टर अच्युत वाग्ले पनि दौडमा सामेल भए पनि ओलीले थापाको नियुक्तिमा देउवालाई सहमत गराएको बुझिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतको फैसला अवहेलना गरेको भन्दै प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएको हो। फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले सोमबार अवहेलना सम्बन्धी मुद्दा दर्ता गरेका हुन्। प्रधानमन्त्री ओली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाइएको सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार अच्युत कुइकेलले जानकारी दिए। सर्वोच्च प्रशासनले उक्त रिट निवेदन दर्ता गरी फागुन 4 गतेका लागि पेशी तोकेको छ। अधिवक्ता अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार समेत हुन्।
त्रिचन्द्र क्याम्पस भन्ने बित्तिकै धेरैको दिमागमा एउटै चित्र झल्किन्छ, त्यो हो घण्टाघर। अन्य संरचना जस्तै घण्टाघर पनि 2072 सालको भूकम्पले ध्वस्त पार्यो। तर भूकम्पले अस्तव्यस्त पारेको घण्टाघर पुनर्निर्माणको काम 8 वर्षपछि थालियो। 2 वर्षको समय सीमा तोकेर निर्माण व्यवसायीलाई पुनर्निर्माणको जिम्मा दिए पनि अन्य संरचना जस्तै विविध कारण देखाउँदै समयमा काम नसक्दा पुनः यसको म्याद थपको तयारी चलेको छ।
हातमा घडी नभएका काठमाडौँ उपत्यकाका जनताले समय थाहा पाउने एक मात्रै माध्यम थियो घण्टाघर। सम्भवतः अहिलेका पुस्ताले यसलाई बिर्सन थालिसके, तर विगतलाई फर्किएर हेर्ने हो भने घण्टाघर यस्तो सम्पदा हो जुन कुनै समय राजधानीवासीलाई समयको जानकारी दिने मात्रै होइन, दैनिकी पनि निर्धारण गर्ने गरेको थियो। कुनै बेला समय चिनाउने यो धरोहर अहिले आफै समय चिन्न सकिरहेको छैन। राज्यले समेत प्राथमिकतामा नराख्दा भूकम्प गएको 11 वर्षसम्म पनि घण्टाघरको पुनर्निर्माणको काम सकिएको छैन, जसका कारण त्रिवीमा अध्ययनरत विद्यार्थीहरूलाई समेत ठूलो समस्या भएको छ।
पहिला जियोको क्लास हुन्थ्यो, त्यहीँ जियोको विद्यार्थी धेरै हुन्छ। अहिले यता मिलाएर राखेको छ। पहिला त्यहाँ डिपार्ट ठुलो थियो, अहिले डिपार्ट सानो छ। अरू क्लासहरूले गर्दा पनि यहाँ विद्यार्थीहरूको पनि तपाईँहरूको अब सब्जेक्ट पनि ग्याप ग्याप भएको छ क्या। अब सबै क्लास रेगुलर हुने सट्टामा यहाँ अब क्लासरुममा अब एउटा क्लासको बाहिर आउँछ, अर्को क्लासको विद्यार्थी बाहिर कुरेर अनि त्यो क्लासमा फेरि पढ्ने भएर भवनमा रुमहरू एभाइलेबल नभएर घाटो भएको छ कलेजलाई पनि। त्यसैले घन्टाघर अलिकति छिटो भइदिएको भए हामी विद्यार्थीहरूलाई पनि सजिलो हुन्थ्यो। यहाँ त्रिचन्द्र क्याम्पसमा फेरि बिएससीको सबै कम्बिनेसनहरू प्रायः हुन्छ।
2072 सालको भूकम्पले हामी सबैको समय चिनाउने घण्टाघर अस्तव्यस्त नै पारिदियो। त्यसको 8 वर्षपछि अर्थात् 2079 सालमा बल्ल यसको पुनर्निर्माणको काम सुरुवात भयो। 2 वर्षको समय सीमा तोकेर न्यू टेक्निकल कन्स्ट्रक्सन कम्पनीलाई पुनर्निर्माणको जिम्मा दिएको थियो। सम्झौता अनुसार 2081 पुस महिनामै घण्टाघरको पुनर्निर्माणको काम सक्नुपर्ने हो, तर अहिलेसम्म जम्मा यसको भौतिक प्रगति 50% मात्रै सकिएको छ।
हालसम्मको वित्तीय प्रगति करिब 40%, भौतिक प्रगति करिब 50 भन्दा अलि बढी 51% जति छ। अनि काम के के भएको छ भने यसको बुझ्नुहुन्छ भने फाउन्डेसनको काम सकिएको, अनि त्यस लगायत हवसका निर्माण कार्यहरू अन्तिम चरणमा भएको। हवस भनेको एयर सर्कुलेसनको लागि जुन बनाइन्छ, ग्राउन्ड प्लिन्थ लेभलभन्दा मुनि हुन्छ। त्यसपछि हाम्रो फ्लोर डेमोलिसनका कार्यहरू सकिसकेका छन्, फाउन्डेसनको कार्य सकिसक्यो, रेस्टोरेसन ब्लकको प्लिन्थ लेभलमा काम पुगेको छ।
घण्टाघरको पुनर्निर्माणको काम नसकिएपछि पुनः म्याद थपको तयारी भएको छ। निर्माण व्यवसायीहरूले पुनर्निर्माण सम्पन्न गर्नका लागि 1 वर्षको समय मागेका छन्। उता अहिलेसम्मको अवस्था र नियम अनुसार 9 महिनाका लागि मात्रै म्याद थप गर्ने सरकारको तयारी छ। यता निर्माण व्यवसायीका अनुसार घण्टाघर पुनर्निर्माणका लागि नयाँ बन्ने संरचना जस्तो सजिलो नहुने र पुराना ऐतिहासिक वस्तुलाई जोगाएर काम गर्नुपर्ने भएका कारण ढिलाइ भएको जिकिर गरेका छन्। साथै निर्माण सुरु भए पश्चात नै काम थप भएको कारण पनि निर्माणमा ढिलाइ भएको उनीहरूको दावी छ।
बिल्डिङको स्ट्रक्चर र घन्टाघरको तलको फाउन्डेसनको चाहिँ स्ट्रक्चर पनि उस्तै टाइपको छ भन्ने तरिकाले डिजाइन भएको थियो र त्यसमा चाहिँ तपाईँको बिल्डिङको जुन फाउन्डेसनको डिजाइन छ र घन्टाघरको एकदमै टोटल्ली डिफ्रेन्स भएको कारणले गर्दाखेरि त्यसमा पनि हामीले कम्प्लिटली रिडिजाइन गरेर हामीले काम अगाडि बढाइयो। त्यस्तै अरू अरू कुराहरू पनि छ, जस्तो स्ल्याबको चाहिँ स्ल्याबमा चाहिँ कस्तो छ भन्दा कम्प्रेसन स्टाइलमा आर्चले चाहिँ आर्च टाइपमा ब्रिक नै राख्ने र त्यो कम्प्रेसनको रोडले चाहिँ दुईवटा यता आइबिम राखेर चाहिँ ट्रान्सफर गर्ने बेलामा त्यसमा पनि हामीले चाहिँ रिडिजाइन गरियो। त्यस्तै यावत कुराहरूले गर्दाखेरि चाहिँ कन्स्ट्रक्सनमा ढिलाइ भएको छ।
घण्टाघर पुनर्निर्माण 34 करोड 67 लाख रुपैयाँको बजेट छुट्याई काम अगाडि बढाइएको थियो। तर अन्य संरचना जस्तै घण्टाघरको पुनर्निर्माणको काम पनि ढिला सुस्ती हुँदा घण्टाघर पुनर्निर्माणको काम कहिले सकिने हो टुङ्गो छैन।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक सदनबाट पारित हुने बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा विधेयक हुबहु पारित हुन्छ कि संशोधन गरी अघि बढ्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री गुरुङले विधेयक सदनबाट पारित हुने बताएका हुन्। उनले विधेयकमा सन्दर्भमा कसले के भने भन्ने ठूलो कुरा नभएको भन्दै आफूले विधेयकमा के ल्याए भन्ने ठूलो कुरा रहेको जिकिर गरे।
कङ्ग्रेससँग पनि छलफल भएन अरे,
कसले के भन्ने कुरो ठुलो कुरा छैन, मैले के ल्याएँ भन्ने कुरो ठुलो कुरा छ। संसदमा प्रस्ताव
तपाईँले यो जुन चाहिँ यो छलफलै नगरी ल्याउनु भयो अरे, मन्त्रीज्यू।
ल्याएको यो हुबहु पास हुन्छ कि यसलाई संशोधन गरेर अगाडि बढिन्छ? के हो?
संशोधन हुन्छ कि हुबहु पास हुन्छ यो?
मान्य।
सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरिसकेको छ। विधेयकले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने भन्दै आलोचना भइरहेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री Deepak Khadka India energy week 2025मा भाग लिन नयाँ दिल्ली गएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा फेब्रुअरी 11 देखि 14 तारिकसम्म सञ्चालन हुन लागेको ऊर्जा सप्ताहमा भाग लिन मन्त्री खड्का आज दिउँसो नयाँ दिल्ली गएका हुन्। भारतको पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयको संरक्षकत्व तथा भारतीय पेट्रोलियम उद्योग महासंघको आयोजनामा हुन लागेको उक्त सम्मेलनमा भारतको कम कार्बन वृद्धि अर्थव्यवस्थाको लागि अग्रगामी मोडेलको विषयमा छलफल हुनेछ। यस्तै ऊर्जा पहुँच सुरक्षा, किफायती र दिगोपनाको लागि भारत सरकारको प्रतिबद्धतालाई उक्त कार्यक्रमले थप उजागर गर्नेछ। भारतको ऊर्जा सप्ताहले सबैका लागि स्वच्छ ऊर्जा भविष्यतर्फ प्रेरित गर्ने बताइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने उक्त कार्यक्रममा 90 सत्रमा छलफल हुने, 500 वक्ताले धारणा राख्ने र 700 कम्पनीले प्रदर्शन कक्ष राख्ने जनाइएको छ। मन्त्री खड्काले उक्त कार्यक्रममा क्लिन कुकिङ र इनर्जी एक्सेस ग्याप सम्बन्धी दुईवटा मन्त्रीस्तरीय सेसनलाई सम्बोधन गर्नेछन्।
अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:44 सूर्योदय भयो भने साँझ 5:51 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:43 सूर्योदय र साँझ 5:52 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार। सीवाईसी अतरियाले अर्जुन ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि जितेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा आज सम्पन्न फाइनल खेलमा अतरियाले फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 34 रनले हराएको हो। 119 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको डडेलधुरा 18औं ओभरमा जम्मा 84 रनमा समेटिन पुग्यो। उसका लागि गजेन्द्र बोहराले सर्वाधिक 24 रन बनाए भने कुशल भुर्तेलले 20 र अशोक धामीले 11 रन जोडे। यसबाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। यता डडेलधुरालाई सस्तैमा रोक्न अतरियाका दिपेश कडेल र साहब आलमले समान 3-3 विकेट लिए भने कमल गुप्ता र विवेक यादवले 2-2 विकेट चट्काए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 118 रनको योगफल तयार पारेको थियो। उसका लागि राशिद खानले सर्वाधिक 31 रनको योगदान गर्दा कप्तान सन्तोष कार्की र शङ्कर राणाले समान 20-20 रन जोडेका थिए। बलिङमा डडेलधुराका लागि अभिषेक गौतम एक्लैले 4 विकेट लिए भने अजय चौहान र कुशल भुर्तेलले 1-1 विकेट हात पारे। जितसँगै अत्तरियाले उपाधि र नगद 10 लाख हात पारेको छ भने उपविजेतामा चित्त बुझाएको डडेलधुराले नगद 5 लाख सहित ट्रफी प्राप्त गरेको छ।
खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भ्रष्टाचारमा शून्य सहनशीलता सरकारको नारामै सीमित, स्थानीय तहमा हुने अनियमितता व्यापक बन्दै नियन्त्रणका लागि आवश्यक विधेयक संसदमा अलपत्र।
सरकारलाई घेर्ने नाममा अतिरञ्जित आरोप लगाउँदै विपक्षी दल ओलीले संविधान खारेज गर्न लागेको प्रचण्डको दावी, जथाभावी बोलेको भन्दै एमालेको कडा प्रतिवाद।
बालबालिका हत्या, अपहरण, यौन र घरेलु हिंसाको अवस्था विकराल बन्दै संविधानमा भएको बालबालिका सम्बन्धी हकको व्यवस्थाप्रति सरकार उदासीन।
विश्वमै जटिल बन्दै गएको नसर्ने रोग नेपालमा भयावह। क्यान्सर, मधुमेह, मुटु रोग र दम जस्ता रोगको उपचार गर्नै नसक्ने अवस्थामा जिम्मेवारीबाट राज्य पन्छिँदै।
र अर्जुन ट्रफी राष्ट्रिय टी20 च्याम्पियनसिपको उपाधि CYC अतरियाको पोल्टामा, फाइनलमा फ्रेन्ड्स युथ क्लब डडेलधुरा 34 रनले पराजित।
प्राइम समाचार हेर्दै सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।